तिमी कहिले सहरिया बन्ने?
के थाहा अब मलाई।
चिकन के हो?
अनि खै चिकन प्लेट फ्रम हो कि के पो भन्थ्यो कि?
चिकन प्लेटर रे, चिकन प्लेटर।
चिकन प्लेट, चिकन क्रिएटर के?
ओठे नेपाल न उसको इङ्ग्लिस धेरै फेरि फर्केलाउ।
खै यिनीहरूले के खायो होला, मलाई थाहा। खै यिनीहरूले के खायो के खायो थाहै छैन।
तिमी नेपाल आयो भने उसको इङ्ग्लिस धेरै फेरि फर्केलाउ फेरि।
ए म त पागल हो।
एउटा खाजा सेट खाएको थियो, तर कस्तो मिठो रहेछ खानेकुरा त्यहाँ है।
मिठो थियो। अर्को बौलाहरू गरेको थियो त म त कुट्दिनँ मलाई राखेको थियो पागलहरूलाई त।
भने कति हल्ला गरेको थियो गिटार बजाएर फेरि छ्या।
ए होइन होइन के
चिकन बेटर होला रे, बेटर होला रे, खोइ के पो हो, फर्स्ट टाइम खाएको मैले।
अनि त्यही त चिकन क्रिएटर हो कि के भन्थ्यो कि?
डन तिमी त्यसमा आउने भयो। Welcome सिटाजी पोखरा।
पोखरा आउँछु म घुम्न।
पोखरा जाने हामी सबै ग्रुपमा जाने अरे।
खै यिनीहरूले के डिल गर्यो अब होइन, म त थिइनँ, यिनीहरूले मलाई सम्झिँदा नि सम्झेन होइन।
हाम्रो नै आउँछ रे, हाम्रो नै आउँछ रे।
यो नि आउँछ अरे, तर म यो गएँ भने म योसँग नि सुत्दिनँ, यो भएको कोठामा नि सुत्दिनँ म।
अरे छोरी मान्छे हो के डन, छोरी मान्छे हो प्लिज यार।
म एक्लै सुत्छु, कसम अहिले भन्छु हाब्रे, कसम म एक्लै छुट्टै रुम लिएर सुत्छु कि रोबिन दाईको घरमा गएर म भुइँमा सुत्छु बरु।
पागल
अनि रुबिन हल्कमा जानु पर्ला, ठिक्कै हुन्छ चारजनालाई।
कहाँ हल्कमा?
हल्क भने के त?
हल्क क्या
चिकन प्लेटर कि के हो भन्थ्यो क्या।
के त हल्क भने?
त्यो के अरे 13 नम्बर स्ट्रेट हो कि कति कति छ नि त्यो 13 नम्बर।
अनि तिमी पोखरा पहिला पनि आएको छ रे हाम्रे,
कति आएको म पोखरा।
फेरि आउँछौ तिमी?
यो हाब्रेलाई गाडी पनि चलाउन आउँछ रे, प्लेन पनि चलाउन आउँछ रे, गाडी के रे बाइक पनि चलाउन आउँछ रे, स्कुटर पनि चलाउन आउँछ रे यसलाई।
प्लेन त प्लास्टिकको चलायो अलि।
प्लेन त आउँदैन है।
यो पहिला नेपालमा हुँदाखेरि गुन्डिनी थियो रे।
अनि हामी चारजना जाने रे। म हल्कमा गएर कुरा गर्छु त्यहाँ, जे होस् 7-8 जनालाई पुग्छ, चारजनालाई भयो भने हामीलाई इनफ भइहाल्छ। अनि त्यो के अरे 13 नम्बर
हल्क भने चाहिँ के हो फेरि?
के रे
हल्क भने चाहिँ के हो? पहिला मलाई सुन, तिमीहरूले मलाई घुमाउन लैजानु भन्दाखेरि पहिला त्यो हल्क भनेको के हो, जान लागेको ठाउँ कहाँ हो भन।
बस्ने ठाउँ हो क्या।
त्यहाँ बस्ने बेलामा केटाहरू हुनु भएन त्यहाँ, बुझ्यौ नि? केटाहरू हुनु भएन, केटी मात्रै हुनुपर्छ त्यहाँ, त्यस्तो मातेको मान्छेहरू हुनु भएन त्यहाँ, राम्रो
यो बहिनी पनि औडा गर्छ यार।
अनि जाने त अनि लेडिस मात्रै हो त, अनि केटा को जान्छ र अनि?
इमान्दार खालको मान्छेहरू चाहिन्छ। त्यही त भनेको, त्यहाँ केटीहरूको बिचमा केटाहरू हुनु भएन त्यहाँ, राम्रोसँग होइन।
अब केटा को को हुन्छ त? केटीहरूको बिचमा यो हाब्रे भए मात्रै हो नि केटा।
अनि रुबिनजी सुन्नु न, त्यो लाइन नम्बर 13 हो कि कति 13मा छ सायद त्यो होटल। अनि त्यहाँबाट चाहिँ कति टाढा हो तपाईँको?
यो आइमाईलाई मलाई पोखराको केही थाहा नि, यो आइमाईलाई सबै थाहा यार, किन यार? म त यहाँदेखि 1 घन्टा लाग्छ हौ पोखरा त लेकसाइडतिर पुग्न त, म त गाउँमा हो के।
ए
लेक साइड भनेको चाहिँ के हो? गाउँ
ए पागल आइमी, म गएँ गीत भयो।
गाउँ होइन हौ,
के त?
लेक साइड भनेको त्यो लेकतिर के हिउँ पर्ने ठाउँ
त्यही त लेक साइड भनेको गाउँ त हो नि।
फेवातालको छेउछाउलाई लेकसाइड भन्छ कि बाउलाई।
कति मिनट लाग्छ तपाईँलाई त्यो स्टेट नम्बर 13मा आयो, 13निर आइपुग्न?
अङ्ग्रेजीमा ताललाई लेक भन्छ, अनि त्यो तालको फेवातालको वरिपरि बस्ने त्यो इलाकालाई लेक साइड भन्छ बाउलाई। कस्तो पागलै। के रे हाम्रे
तपाईँलाई त्यो स्टेट नम्बर 13 ल त्यो लाइन नम्बर 13मा आइपुग्न कति मिनट लाग्छ तपाईँको घरदेखि त्यहाँसम्म?
बाइकमा मजाले कुदायो भने आधा घन्टा, कारमा आयो भने पनि त्यस्तै त्यस्तै आधा घन्टा जाम पर्छ आजकल त।
जेमा कम्फर्टेबल हुन्छ त्यसमा आउनु न, हामी त्यहीँ हुन्छ।
एक्लै त बाइकमा आउन्न म, पहिलो कुरो त म आउने आउने तिमीहरूसँग।
होइन।
अनि
म
मान्छे नआउनु, उसलाई गाह्रो
त्यहाँ
एक्लै आउँछु रोबिन दाईलाई भेट्नलाई।
हुन्छ भने नआउनु तपाईँ।
सुन, रोबिन दाईलाई भेट्नलाई म एक्लै जान्छु, के के लान्छु भन भाइको लागि।
भयो बहिनी, ए बहिनी पर्ने भयो सराइ।
सुन न, भाइको लागि सुन न, भाइको लागि एउटा सुन न, भाइको लागि एउटा राम्रो खतरा हिरो देखिने खालको लुगा एक जोडी लान्छु। अनि त्यसपछि के लाने, भाउजूलाई पछ्यौरी लान्छु, रोबिन दाईलाई ढाका टोपी लान्छु,
ए औडा
सुन न सुन, ओइ डन, कसको पसलमा किन्ने भन्न फेरि?
आधाको पसलमा किन्छु। सुन, तर आधाकोमा त छैन, बच्चाको लुगा नि छैन, त्यो ढाका टोपी नि छैन, पछ्यौरी सछ्यौरी पनि छैन, अरूमा किन्छु।
सुन न सुन, पछ्यौरी किन नआउने? यी यहाँ पछ्यौरी लिएर आएको छु मैले,
छोरी मान्छेको छ होला।
यो जाडो महिनामा लाउने चाहिँ खतरा पछ्यौरी लान्छु।
नि आधाको पसलबाट ल्याएको पछ्यौरी हेर यहाँ।
अनि भाउजूले मेकअप सेकअप गर्नुहुन्छ कि गर्नुहुन्न?
के रे
भाउजूले यसो लिपस्टिक सिपस्टिक गाजल साजल कानको झुम्का सुम्का लाउँछन् कि लाउँदैनन्?
सुन है, कति राम्रो छ यी आधाको पसलबाट ल्याएको पछ्यौरी हो यी यो आधाको पसलबाट
कोहीले लाउँदैन यार, कोहीले लाउँदैन हाम्रो यार।
मेकअपै गर्दैनन्?
ल्याएको हो यी।
तिमीले 6000 मान्छेको बिचमा दोकानको प्रमोसन गराऊ के
देखिस् कति राम्रो छ आधाको पसलबाट ल्याएको पछ्यौरी यो।
हाम्रे।
हजुर।
मेरो श्रीमतीले कहिले पनि लिपस्टिक लालीबाट कहिले लाउँदैन यार, सिम्पल यार।
म जस्तै रहेछ, म जस्तै रहेछ।
चुराहरू
चुरा
चुरा
लिपस्टिकले लाउँदैन,
सबसे डबल ट्याप त हाम्रो 700 जनाको डबल ट्याप,
कहिले काहीँ बियरमा लागेको
लिपस्टिकले लाउँदैन।
सबसे डबल ट्याप त हामीहरू कम रहेछ यार।
She is not interested.
भाउजूको लिपस्टिक रुबिन दाईले लाउँछन् रे कहाँ?
कहाँ रे
त्यस्तै कमेन्ट आएको छ, मैले कमेन्ट पढाएँ नि फेरि।
ओठे के के बोल्छ यार।
अनि तपाईँ आउनु ल त्यहाँनिर, हामी ठ्याक्कै त्यहीँ हुन्छ सबैजना।
डाइपर पनि लगाइदिनु।
के रे हाम्रे?
ठ्याक्कै कति मिनट लाग्छ त्यो स्टेटमा आउन? त्यहाँ हामी चारजनै हुन्छ। अनि त्यसपछि त्यहीँ आउनु तपाईँ ठ्याक्कै बिस्तारै, चाँडै आउनु, बिस्तारै आउनु त्यहाँ।
म होइन यस्तो हाम्रे सुन, अहिले आउँछु भन्न कुनै कारणवश आउनु पाएन भने म ठोकर आएर धोका त्यस्तो हुन्छ।
हो, बुझेँ मैले, तर अब मिलाएर यसो मिल्यो भने हामी एक दुई दिनलाई हुँदैनौँ, हामी बस्छौँ होला
कहिले हो र?
सुन्नु कसम, त्यत्रो पोखरा गएर रोबिनलाई दाईलाई चाहिँ भेट्न पाएन भने म त साँच्ची भनेको, म त जाँदिनँ बरु।
2-3 दिन। अनि हामी रुबिन चाहिँ केही नभए नि हामी 2-4 दिन बस्छौँ होला।
म त तिमीहरूको प्लान बुझिसकेँ, म आउन्न यार। म अलरेडी धेरै मान्छेले मलाई काण्ड काण्ड बनाइसक्यो। घोषलाई भेट्यो घोष काण्ड रे, कायालाई भेट्यो काया काण्ड रे।
अनि हामी चारजनासँग टिकटक बनाउने, तपाईँ बिचमा एउटा केटा। आहा,
तर यस्तो तपाईँले नभेटेको त हामी मात्रै होला त, सबै भेटिसक्यो नि। त्यो भेट्नमा नराम्रो हुन्छ भने के छ र? होस्ट होस्ट भेट्न पाइहाल्छ नि।
होइन, हामी चारजनाले रोबिन दाई मानेन भने तानेर होटेलमा लगेर लिपस्टिक पाउडर साडी लगाएर हामीसँगै
ए बहिनी होटलमा चाहिँ किन नि बाउलाई पागल।
लिपस्टिक साडी टिका लाउनलाई के हामी जस्तै बनाउनको लागि, अनि त्यसपछि भिडियो बनाउने पाँचजना हामी। हेर्नु गाइस ग्याङ, रबिना, रबिना नाम नि रबिना राख्नु, रबिना रबिना भनेर बोला।
मैले तिमीलाई भेट गर्न गएँ भने श्रीमतीले मलाई सिधै घरदेखि निकाल्छ
तर तपाईँको बुढी त एकदम कडा हुँदो रहेछ क्या है।
होइन।
होइन अरू यिनीहरू
होइन मलाई त राम्रो क्यामेरामा देखेन।
म त भोलि बिहा गरे पनि अब मेरो बुढालाई त म त्यस्तो त गर्दिनँ हौ। बोल्न त पाइन्छ, घरमा नल्याए भइहाल्यो नि, के मतलब त, छोड्दिनँ जेसै गरोस्।
घरमा नल्याए मतलब घरमा नल्याए बाहिर जे गरेर गर्छ रे।
बोल्न घरमा चाहिँ नल्याओस्।
ए कस्तो केटी होला छ।
मानौ नि मेरो बुढा हुन्छ नि, मेरो बुढा अब केटी साथीलाई भेट्न गयो भने त भेट्नमा नराम्रो हुन्छ भन्ने त छैन नि त होइन साथीहरू?
ढाका टोपी सुन्नु न,
मलाई चाहिँ त्यस्तो लाग्छ है।
ओइ हाब्रे
अनि छोरा मान्छे छोरी मान्छे भेटेर छोड्छ पागल।
त्यही भएर भेट्न नदिएको रहेछ नि तपाईँलाई।
रोबिन दाई सुन्नु न यता, ढाका टोपी मेडिकलमा पाउँछ र मेडिकलमा किन भन्दैछ?
गुड डे।
ढाका मेडिकलमा।
हुन्छ हुन्छ।
कस्तो मेडिकलमा पाइने कस्तो टोपी हो? मेडिकलमा पाइने कस्तो टोपी हो यार। घले नि घले नि
हजुर,
मेडिकलमा पाइने टोपी कस्तो हुन्छ र?
कति जोड किन्छस्?
मेडिकलमा पाउने टोपी त कस्तो हुन्छ र?
कति जोड? ओइ ओइ डन, ओइ ओइ डन, कति जोड टोपी किन्छस् मेडिकलमा?
कस्तै छ त
कुन कुन फ्लेभर?
साँच्ची गाइज म सोझो मान्छे हो, कसम यस्तो कमेन्ट नगर्नु, म फेरि मेडिकलमै पाइन्छ, मलाई ढाका टोपी दिनु न भनेर माग्दै जान्छु मेडिकलमा।
पागल। मेडिकलमा पाइने टोपी भनेको अवस्था छ त बाउलाई। यसलाई के त यो मेरो दिमाग रबरको टोपी रे कसले हो? ए डन तिमी
अनि सुन न, सुन सुन, तिमीले त्यो टोपी चाहिँ कसलाई लैजान ला र?
रोबिन दाईलाई।
मलाई किन चाहिन्छ र यार?
मैले के सोचेँ भने त्यो टोपी त आफै राख्ने हो कि भनेर सोचेँ नि फेरि।
डन यार, यति सोझो पनि नबन तिमी यार। छ्याक यार।
My God.
Guys साँच्ची कमेन्टमा मलाई यस्तो नसिकाउने कसम, मैले फेरि मेडिकल गएर मलाई रबिन दाइलाई लानु छ एउटा ढाका टोपी देखाइदिनु न भन्यो भने
ए यार डन यार, तिमी अति नगर यार।
अनि मेडिकलमा कहीँ एउटा ढाका टोपी पाउँछ त, सेटै किन्नुपर्छ होला नि त नि। मेडिकलमा एउटा पाउँछ,
मेडिकलमा सेटै पाउँछ, ढाका टोपी सेटै पाउँछ मेडिकलमा।
सेटै पाउँछ, एउटा किन पाउँदैन?
ए बहिनी यार प्लिज यार, केटाहरूले त्यहाँ तिमीलाई त्यहाँ केटाहरूले
गाइज त्यस्तो सेतो टोपी त लाँदिनँ म, लग्यो भने कि कालो।
ए बहिनी सेतो टोपी।
भयो यार, तिमी नबोल भयो।
ए डन बहिनी तिमी साँच्चै नजानेर यस्तो अज्ञानी बन्छ कि साँच्चै तिम्रो दिमागमा किरा लाग्यो के हो नबुझेर कसो भने के?
अनि कमेन्टमा त्यस्तै गर्छ त, न मेडिकलतिर त नराख्छ कि न त्यस्तो लुगाहरू पनि।
पागल मेडिकलमा लुगा पाइन्छ बाउलाई, त्यो टोपी चाहिँ लाउने कहाँ हो फेरि?
यहाँ हो
कुन चाहिँले काँडावाला अरे। हाम्रो के बुझेर हाँसे बाउलाई?
Oh my God.
काँडोवाला टोपी नै हुन्छ, काँडोवाला टोपी नै हुन्छ।
ए बहिनी मरवागे के बस करू मरवागे। त्यहाँ कमेन्टमा बहिनी त्यहाँ मान्छेले तिमीहरूले तिमीलाई टोपी भनेको अर्कै टोपी कुरा गर्ने कि उनीहरूले?
भनेपछि कस्तो हो र अर्को टोपी भनेको चाहिँ?
अर्को टोपी भनेको चाहिँ सन्तान आउन नदिनको लागि त्यो एउटा युज छोरा मान्छेले युज गर्ने एउटा अस्थायी साधन हो बाउलाई। ए थाहा छ
त्यसलाई टोपी भन्छ, त्यसलाई टोपी भन्छ।
त्यही भन्छ बहिनी यार।
हामीले स्वास्थ्य विषय पढ्दाखेरि त्यसलाई त अर्कै टोपी भन्थ्यो। के
ए बहिनी यार मरवागे के
मलाई पागल बनायो यार आज यार बिचरा। हुन त अब डनले टोपी किन लगे पनि ठिकै हो, अब फेरि अब लाउने त रबिन दाइले नै हो होइन।
कसले
गाइज मलाई कसम गाइज यस्तो नसिकाउनु, कसम म सोझो मान्छे छु। मैले गएर मेडिकल पोखरा गएर दाई मेडिकल गएर दाई मलाई यो मेरो दाईलाई चाहिँ टोपी लानु छ, मलाई टोपी दिनु न भन्यो भने
अनि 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 त्यो के अरे आजको विषय टोपी रे, आजको विषय टोपी रे।
बहिनी मलाई चाहिन्न ल।
अनि त्यहाँ ठ्याक्कै त्यहाँनिरबाट हामी ठ्याक्कै त्यो साइडमा पुग्छ होइन, जहाँ अस्ति भर्खर टिकटक बनाएको थियो नि तपाईँले, त्यहाँ माछाहरू पाउँछ, माछाहरू खानुपर्छ ल, कस्तो दामी माछा पाउँछ भाइ। ल
डनले के
म त माछा नि खाँदैन, पोरक पनि खाँदैन म त।
पोरोक पोरोक।
त माछाको आँखा खानु त।
ओए हाब्रे कुन ठाउँको?
के हो रुबिनजी, तपाईँलाई त XXL size लाग्छ रुबिन दाईलाई त भन्छन्, के हो त्यो?
त्यस्तो नबोल्न छोड न यार हाब्रे प्लिज यार, अरू कुरा गर।
टोपी भनेको होला नि, रबिन दाईको अलिक टाउको ठुलो छ नि त, त्यही भएर।
ए यार बहिनी यार प्लिज यार डन यार स्टप this यार ननसेन्स यार
ओइ ओइ त्यसको
कस्तो र मैले त साँच्ची भने
यसरी राख्नु पऱ्यो क्या।
पनि साइज हुन्छ हो।
हाब्रे प्लिज यार।
अनि टोपीको साइज हुन त नि, अनि छोरी मान्छे लाउनु त के भन्छ अरे, बच्चा लाउने टोपी एउटै साइजको हुन्छ, दिमाग पनि छैन हौ तिमीहरू, कहाँ पढेको यो बुढी भइसक्यो त, बिहा गऱ्यो भने यत्रो बच्चा कहाँ भइसक्यो यार।
अर्कै टोपीको नाटक भइरह बौलाहरू यार प्लिज यार।
यस्तो टोपी भनेको यी यस्तो टोपी, यस्तो टोपी भनेको यी यस्तो टोपी, कस्तो टोपी भनेको तिमीहरूले दिमाग खराब पाउँछ।
घले नि यस्तो टोपी हाम्रो मेडिकलमा नि पाउँछ,
यो त मैले मेडिकलबाटै किनेर ल्याएको अस्ति भर्खर।
केटीको पनि पाउँछ मेडिकलमा।
केटीको सबै पाउँछ, यो मेडिकलबाटै किनेर ल्याएको मैले यो टोपी।
केटीको
रुबिन दाईको टाउको ठुलो छ भन्छन्, के हो यो?
केटीको टोपी किन
कोठे चुप त्यस्तो बोल्नुहुन्न।
मेडिकलमा चाहिँ राम्रो पाउँछ हो।
हेर न, यस्तो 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 भुर्र काना भयो भने पाउँछ।
ओइ साथीहरू, त्यसको पनि साइज हुन्छ हो, टोपीको पनि साइज हुन्छ हो साथीहरू।
ओए हाब्रे कति बोल्छ यार आइमे यार
ए हाब्रे
मलाई त थाहा थिएन
साँच्चै कति
यार,
यार, बल्ल थाहा भयो नि।
यहाँ हेर, यहाँ हेर, तेरो मेरो टाउको हेर, तेरो टाउको यो टोपी तर ठिक हुन्छ? दिमाग खराब। यो टोपी भनेको डन। भोलिदेखि त यो होइन मेडिकलमा कस्तो टोपी पाउँछ होइन, यस्तो टोपी पाउँछ भनेर फोटो खिचेर राख ल। ल
होइन न डनले भनेको ढाका टोपीको नेपालीको पहिचान हो ढाका टोपी भनेकोले।
त्यही त ढाका, म त तामाङ ड्रेस लान्छु, म त तामाङ ड्रेस लान्छु हाब्रे।
ए ल ल सिम्पल भएको राम्रो हो। अस्ति नै हामीलाई घोषले भेट्न आउँदा पनि लुङ्गी लाएर आएको थियो, कति राम्रो एउटा आफ्नो पहिचान हो गाउँघरको।
म त टक्क तामाङ ड्रेस लगाउँछु अनि त्यसपछि
आफ्नो
म त लुङ्गी लाउँछु, लुङ्गी।
अनि के भन्छ, अनि के भन्छ
हाब्रोले चाहिँ कटुला लाएर आउँछ जस्तो लाग्छ मलाई यसको हाउभाउ देख्दा।
सुरुवाली लाउँछु लस्सो।
होइन, म त दिउँसो पनि लुङ्गी लाएर जान मन लाग्थ्यो, जाडो भएर मात्रै होइन त म त लुङ्गी लाएर जाने
के कुर्ता सुरुवाल लाएर आउँछु भनेको के लाएर आउनु त म?
के अरे हाब्रे?
मान्छे मलाई।
के लाएर आउनु त मैले?
होइन, तिमी त अलिकति विदेशी पाराको छौ, त्यही भएर तिमी त अब छोटा कोट लाएर आउँछ जस्तो लाग्छ।
कुर्ता सुरुवाल लाएर आउनु?
जे लाए लाऊ, मलाई के मतलब। तिमी हाब्रे पनि आउनु लाग्छ। तिमी अब नेपाल आउनु कति टाइम छ भन्दा नठाने भन त।
खै अपार्टमेन्ट हेरेको भेट्दै भेट्या होइन, दिमाग खराब भइसक्यो।
अनि
होइन, तिमी अब फेरि फर्किहाल्ने हो कि अथवा के गरेर आउनु लाग्छ तिमी?
म अब आउँदिनँ होला यहाँ,
हो
त्यही भएर त कुकुर पनि छैन नि आजभोलि मसँग।
लौ।
त्यही भएर रोबिन दाई आजभोलि यो किन मार्ती कि भन्नु न, कार्तिक पनि गइसक्यो, कुकुर पनि छैन रहेछ, त्यही भएर यस्तो यस्तो बोले कि यो छाडा आइमै।
तिम्रो चाहिँ नेपालमा गाउँघर कता रे?
छैन मेरो गाउँघर।
कस्तो होला, कोही त होला पुर्खेनीहरू, कोही त होला
त्यो टाउको दुखिया मलाई त
कोही आफ्नो बाउ पुर्खा, कोही त बस्ने ठाउँ होला नि। कस्तो यार,
कति हजार हो भनौँ लाने के सर?
कुनै न होइन के कस्तो भन्नु न तिमी भने के
यसरी बस्नु पऱ्यो म त।
तपाईँको घर जहाँ छ त्यहीँ तपाईँले आउने होइन घरमा?
होइन पुर्खे होइन के रे?
धनगढी। धनगढी।
ए धनगढी हो पश्चिमतिर तिम्रो? धनगढी मलाई थाहा नि त, किन नआउने हो?
त्यो के अरे मैले त सोचिरहेको छु त्यहाँ रुबिनजीको घरतिर यसो भए छोडिदियो।
धनगढी जाने बेला तिमी पक्कै नै प्लेनमा जाने होला, प्लेनमा।
यहाँबाट त्यहाँ आउँछु, त्यहाँ एक हप्ता जति होटलमा बस्छु, अनि त्यहाँ रैला गर्छु, अनि काका काका डुल्नु पर्ने डुल्छु। अनि
ए तिमीहरूलाई एक हप्ता होटेल बस्न डुल्नलाई मसँग पैसा छ नि यहाँ।
तिर्थ्यो पैसा।
इ
ए डन, अस्ति नै बिहान बिहान पाँचवटा आएको यसको कम छ यससँग।
योसँग हाब्रेसँग
हामीले हेर्दा पो स्कोरमा आउन पागल, यसकोमा बिहान बिहान पाँच छवटा बाघ अस्ति गएको कमाइछ टन्न यसले बाहिर नदेखाएर मात्र।
यसको बाघ आएको त एक वर्ष अगाडि नै होला, सकिसक्यो यसको।
उस्तै परे यसले हाम्रो तिन पुस्तालाई पालिदिने पैसा कमाइसक्यो यसले बाउले।
आफूले त्यो उद्योग किन्ने पैसा नि छैन योसँग।
के
रुबिनजी नाटक नगर्नु है।
उद्योग के?
यहाँ तपाईँलाई थाहा छ यो महिनाको सक्यो होइन रेन्ट, अब मेरो सक्यो, अब एक महिना अब अर्को डिसेम्बरको बाँकी छ, फ्लाइटको टिकट काट्नु पर्ने छ, अलिकति पैसा चाहियो। काठमाडौँमा कहाँ बस्ने हो, कुन होटलमा बस्ने हो, कति पैसा खर्च हुन्छ एक हप्तासम्म थाहा छैन। यहाँ कस्तो बिजोग परेर आयो मलाई, यहाँ प्याड किन्ने पैसा छैन मसँग।
उ त्यो
चुप बाउलाई कति बोल्छ, छ्या लास्ट नगर तिमी हेर
काठमाडौँको गर्ल्स होटेलमा बस न।
लौ।
तेरो घरमा आउँछु म, तेरो घरमा एका गर्ल्स होटलमा। तैँले मलाई के अरे उ गर्छिस् त्यहाँ रक्सीको पैसाहरू, मेरो भाडा साडा सब तिर्दिन्छस् तैँले।
यी यहाँबाट तिर्छु तँलाई झाठा
ती कस्तो के के बोल्छ केटीहरू यार, छ्या।
साला। त्यो त विदेशबाट आउने त मलाई पनि भिखारी बनाउन लागिस् नेपाल आएर
म छु हाब्रेको लागि काठमाडौँमा अरे।
आजभोलि धनी छस् नि त, त्यही भएर।
तपाईँसँग कहाँ भेट्न आउँछु त?
डन यार, ओ डन, ओ डन।
हजुर
साथीहरू बिचरा धेरै होइन, एक दुई हप्ता मिलेर बस्छ कि तिमीहरू कस्तो हो र? ऊ पनि त नयाँ नयाँ होला नि त,
यहाँ यहीँ मै ठाउँमा आयो भइहाल्यो नि, यहाँ पछाडि एउटा छ हाम्रो पहिलेदेखि पालिराखेको।
त्यही त, एक दिन घरले कहाँ बस्ने।
होइन हेरेको होइन रुबिनजी, तेरो कपनमा भेटाएँ होइन, फर्निचरहरू पनि रहेछ, सबै कुराहरू रहेछ।
डन किन डराउँछ भन्,
अब मेरो यहाँबाट पैसाहरू नेपाल पठाउनै मिल्दैन क्या, अनि म फिलिपिन्समा हो नि त।
मेरो खातामा पठाइदियो नि त।
मेरो खातामा पठाइदिएर।
होइन मैले नेपाल कुनै पनि लाइक हुन्छ नि कतै पनि मैले पैसा पठाउन पाउँदिनँ क्या रुबिनजी, किनकि के अरे मिल्दैन क्या त्यो पठाउन।
किन
इभन कि मैले अहिलेसम्म घरमा पनि एक रुपियाँ पनि पठाएन क्या, मेरो मिल्दा पनि मिल्दैन होइन। अनि त्यसपछि के अरे
बनी बनी त आउने बेलामा टन्नै पैसा बोकेर आउने हो।
अनि त्यो मान्छेले चाहिँ मलाई के भन्यो, पैसाहरू चाहिँ पहिला नै पे गर्नुपर्छ भन्यो। अब जबसम्म म त्यहाँ आउँदिनँ तबसम्म हुँदै हुँदैन।
म पनि चस्मा लाउँछु यार, आँखा बिगेछ।
तर त्यो चाहिँ अलिकति हुन चाहिँ त्यहाँ फर्निचरहरू सबै कुराहरू रहेछ होइन। अनि 35,000 भनेछ त्यसले भन्न चाहिँ, अनि त्यसपछि ठिकै लाग्यो 35,000 त, यहाँ त अब यत्रो 60-70 हजार तिरेर हुन्छ।
गाइज यति कुरा चाहिँ बुझेँ कि हाब्रेले त्यहाँ विदेशमा बसेर के भन्छ यो के प्रसाद रे दाइ, नेताको नाम एउटा
अनि त्यसपछि
दुर्गा प्रसाई
दुर्गा प्रसाद होइन, त्यो प्रचण्डे प्रचण्डको घरमा जस्तो चाङ लगाइसक्यो त्यो दराजभित्र।
आइज यहाँ छ, खुलित्तै देखाइदिन्छु आइज।
ओइ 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 हाब्रे ओइ बस बस गुड नाइट हजुर, गुड नाइट। त्यस्तो नगर हौ हाब्रे, त्यस्तो
मलाई दुःख लाग्यो।
कहिले कहिले त यसो दुःख सुखको कुरा गर्नु नि यार, कति छाडा मात्रै बोलेको
त्यही त।
अनि
बिचरा।
अनि हाब्रे
अब त्यो मान्छेले चाहिँ यस्तो भनेको छ, अब पेमेन्ट भएन भने अरू मान्छे आयो भने दिन्छु भनेको छ क्या।
यस्ता कुरा नचिने मान्छे को छोडा यार।
अनि अब त्यहाँ आउन्जेलसम्म फेरि अब त्यो अर्कोले हेरिहाल्यो भने अझ खोज्नु पर्यो।
होइन सुन्न सुन, त यो संसारमा हुन्छ नि, यो संसारमा यो दुनियाँ त एक्लै हो, तेरो कोही फ्यामिलीहरू तेरो इष्टमित्र कोही पनि छैन।
अनि त्यही भएर अब डन अनि डनसँग आज भोलि पैसा टन्नै छ, अनि डनले पैसा तिर्दिहाल्छ नि मलाई।
हाब्रे बरु यार घलनीका अनि डनका मिलेर बस्छ नि यसो केही दिन त, अनि आफ्नो घर जाऊ घुम, ठुल्ठुलो होटलमा किन बस्नु पऱ्यो तिमीलाई?
होइन
त्यही त भनेको।
कहाँ ठुल्ठुलो होटलमा बस्ने हो र
उसँग त पैसा धेरै छ नि, पैसा धेरै छ उसँग।
कि त म डाइरेक्टली पोखरा आइदिउँ
कस कहाँ बस्छौ त अनि?
होटलमा।
छोरी मान्छे एक्लै होइन, परिवार चाहिन्छ, काठमाडौँ आऊ, डनहरूसँग घुम, आफ्नो साथीलाई टाइम देऊ।
काठमाडौँ होटलमा त एक्लै पनि बस्नु पनि हुन्न हौ,
त्यही त।
किन
किन
गाह्रो हुन्छ नि त, के चिनेको ठाउँ हुनु पर्यो।
प्रश्न गरिहाल्छ किन?
किन भन्छ क्या पहिले नि,
केही हुँदैन है, केही हुँदैन, आफू राम्रो सही भयो
होटलमा बस्दाखेरि एक्लै बस्दा के हुन्छ त? खाना साना किनेर खाइहाल्छ, अरू के चाहियो?
ल
केही हुँदैन यार। जो आफू आँट हुनुपर्छ, शक्ति हुनुपर्छ, शक्ति त सब।
त्यो त हो, अलिक चिनेको ठाउँमा जाऊ भन्न खोजेको मैले होइन, मलाई चाहिँ त्यस्तो लाग्छ कि
होटल भनेको त कस्तो ठाउँ हो? होटल भनेको कस्तो ठाउँ हो?
होटल भनेको अब यस्तो ठाउँहरू देखाउन नमिले तिमीलाई।
चुपै।
होइन, खाना खाने ठाउँ होइन।
खाना खाने ठाउँ होइन, त्यहाँ त पुरा होइन अगाडि पुरा होटल भनेको होइन, पुरा
भने आज हामी गएको होटल होइन र?
यस्तो बहिनी डन
अगाडि एउटा टिभी राखेको हुन्छ होइन, पुरा त्यहाँ टिकट काट्ने अनि गएर फिल्म हेर्ने हो।
हजुर।
होटल भनेको यस्तो हो कि होटल भनेको पाहुना पनि हुन्छ, आफ्नो खाना अर्डर पनि हुन्छ। अनि होटल भनेको त्यहाँ त्यहाँ मिलेर बस्ने, कोही कोही फेरि होटलमा विशेष कोही हुन्छ भने एउटा केटा केटी मिलेर त रात काट्ने त्यस्तो पनि हुन्छ क्या बहिनी,
अबे
त्यस्तो
कस्तो लाग्यो थाहा
केटाकेटी केटाकेटी
हुन्छ नि बहिनी।
त्यही भएर मैले यसलाई एक्लै नबस्छ भनेको होटलमा।
सुत्छ त्यहाँ?
हो त्यही भएर मान्छेले काठमाडौँतिर होटल ठुलो खोल्छन् नि, केटाकेटी जाने नि आराम गरेर पागल गेस्ट हाउस त्यो गर्दा विकृति छ नेपालमा मान्छेले।
यो डन खै डन
अनि केटाकेटी गएर के गर्छ?
के रे
कति वर्ष भयो तिमी डन जन्मेको?
केटाकेटी गएर के गर्छ?
केटाकेटी गएर के गर्छ?
सुन्न, म केटाकेटी के गर्छ भनेर म ल्यापटपमा देखाइदिन्छु म आएको बेला।
जान्छु यो कुरा सुने पागलहरू।
ओइ ओठे प्लिज यार, नगर, मान्छेले टिकटक लाइभ छाडा भयो भनेर अलिक शब्द कुरा गर्नु तिमीहरू यार।
सुन्नु न, मलाई मेरो होइन ल्यापटप छ के, त्यो विदेशबाट पठाउनु भएको होइन, मैले त्यसमा केही गर्नै आएन, मलाई हेर्नु न सकेको सिकाइदिनु त।
म भाग्नु रे, म किन भाग्ने हो? के भन्छ हो र?
मलाई त त्यो यसमा वाइफाई हाल्दा पनि वाइफाई नै हुँदैन, एक महिना भइसक्यो थन्काएर राख्या राखी छ।
खै देखा त, के
कसले पठाएको र
दिदीले पठाउनु भएको थियो।
को हो देखा त।
आइप्याड?
किन झगडा परेछ त यिनीहरूको?
यसको र मेरो सेम रहेछ, हेर त, तेरो मेरो सेम छ।
कसको घले नि?
हो,
घले कसको?
अँ
चोरपुरा र के अरे भोटलीको झगडा पऱ्यो।
त्यसमा वाइफाई नै हाल्नु मिलेन क्या।
यसरी देखा त, यसरी देखा त, यो भाग देखा त, यो भाग। यसको मेरो सेम ल्यापटप छ, हेर्न।
कसैको नभएको छोडाएर राख यार।
फेरि तैँले साट्लास् नि मेरो।
मेरो यस्तो स्टिकर छ,
मेरो त नयाँ हो, पालिस लगाएर राख्छु म त।
ल
त्यसमा चार्जै छैन है पागल।
किन छैन यो अन गर्नु?
यसको ल्यापटप र मेरो ल्यापटप सेम रहेछ यार।
ओए ब्याट्री लो चार्ज गर ओए,
त्यही भनेको ब्याट्री छैन भनेको।
यस्तो उमा नगर सट्टमा, धोएर राख ओए, धोएर राख।
धुन मिल्छ?
अँ
हो, कस्तो
धुन मिल्छ, धोएर राख।
साँच्चै म धुन्छु ल, नत्र मिल्छ?
ए बहिनी मजा गरेको त्यसो नगर, त्यसो
तरफमा भिजाउनु पर्छ।
ओए त्यस्तो नसिकाउनु बिचरा, उसले गर्छ पनि यार।
ए यो पागल पनि हो, भिजाउँछ त दाइ फेरि उसले।
कस्तो धुन मिल्छ कि मिल्दैन भन्नु न।
के थाहा।
तर पो मिजाउ गर्ने गइछिन् बाल्टीमा हालेर, बाल्टीमा
ओ एकदम त्यस्तो नगर पागल, त्यो पुस्ने त धुने भन्दा पागल बाउलाई छ क्या।
हो
वासिङ मेसिनमा हाल्नुपर्छ साथै।
नराम्रो नराम्रो नसिकाउन, मैले साँच्ची मान्छेले जे भन्छ त्यही गर्छु के।
हो त्यही त नि, त्यही त नि। अनि धुप छ तिम्रोमा,
मलाई आधा ल्याएर
के रे
चार्ज सकिया रहेछ, धुप छ कि छैन? धुप हालेर एकचोटि हेरेर राख त त्यहाँ।
हुँदैन के। यसमा आलु यसरी राख्यो भने चाहिँ चार्ज हुन्छ भन्छन् मान्छेहरूले।
कुन चाहिँ आलु हो फेरि?
कुन चाहिँ आलु?
आलुलाई यसरी काटेर यसमा टाँस्नुपर्छ रे, चार्ज हुन्छ रे।
कतिवटा आलु राख्नु पर्ने त्यहाँ फेरि?
यहाँ एप्पल छ नि, एप्पलमा यसरी टाँस्नुपर्छ रे, चार्ज हुन्छ रे।
आलुलाई?
अनि आलु लिएर राख्न त नि,
कहिले ल्याएको ल्यापटप? है कहिले ल्याएको,
राख्न त नि आलु लिएर।
त्यही त मैले एक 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 धार्ने ल्याएको थियो आलु यत्रो यत्रो,
कहिले किनेको?
पठाइदिनु भएको हौ मलाई दिदीले
आलु।
कस्तो के रे, कस्तो दुईजनाको सेम सेम ल्यापटप परेछ ल।
बाहिरबाट। मलाई के को ला नि, तैँले लिने भनेर हाँसिरहेको होला नि, मेरो हो भनेर।
ओए यहाँ सुन, यो लाइन तेरो छ कि छैन? के यो चल्छ नि यो लाइन होइन, तेरो स्क्रिन चल्छ नि यो लाइन होइन, यस्तो लाइन हो तेरो ल्यापटप र मेरो ल्यापटप सेम सेम हो।
चल्छ चल्छ,
त्यसो भएपछि
तर यसमा नि दाइ वाइफाई हाले पनि वाइफाई नै लाग्दैन क्या।
ए बहिनी पहिला चार्ज गरे यार। ल म जान्छु यार है, म त्यति खासै बस्दिनँ, म जान्छु ल
एक
ल बहिनी त
डन।
गेम लास्ट खेल्नु त रुबिनजी, अब
अनि कति दिनको लागि जाने तपाईँ?
ल
म ल दुःख सुख कुरा गर, दुःख सुख कुरा गर त्यसो जाम, एउटा गेम लगा त्यसो।
रुबिनजी अब लास्ट एउटा गेम खेलौँ।
यस्तो घरले सुन न,
अनि कति दिनको लागि जाने भनेको कि?
भोलि पर्सि अनि निको त फर्किहाल्ने हो। भोलि जान्छु म,
अनि त्यसपछि धोबी धुलाई रोबिन दाइको
भोलि बिहानै सायद 6 बजी 7 बजीतिर हामी हिँड्छ यहाँबाट। अनि आफ्नो गाडीमा अब त्यो भएर भोलि गयो भने भोलि बसिन्छ, पर्सि रात बसिन्छ, अनि निको शुक्रबार फर्किहाल्ने। यस्तो छ। तिमी अनि तिम्रो गाउँ घर चाहिँ
चार्ज गर है डन त्यसको।
चार्ज गर्ने।
चार्ज गर, चार्जै नगरेर राखेर चाहिँ कहाँबाट हुन्छ त नि?
एप्पल आइडी छ कि छैन?
अनि त्यो ठाडो जस्तो यो हुँदै हुँदैन त वाइफाई हाले पनि।
अलि जान्ने मान्छे देखाउन बहिनी कस्तो रिसाएको यार। अनि हाम्रै तिमी नेपाल आउनको लागि कतिको एक्साइटेड छौ?
एप्पल आइडी छ कि छैन?
चितवन कुन ठाउँ? ठोरी, ठोरी केटा, ठोरी साथीहरू,
ठोरी
ओइ डन,
हजुर
चितवनको ठोरी थाहा? ठोरी
एप्पल आइडी कनेक्ट गरेछौ कि छैन?
कहाँ हो यो ठोरी भनेको मलाई थाहा छैन नि त है।
एप्पल आइडी छैन।
अन्तिम सिमाना यार,
त्यो कनेक्ट गर्नुपर्छ अनि मात्रै खुल्छ, नत्र खुल्दैन।
तपाईँ त आफै आफै ड्राइभर हो अहिले?
रुबिनजी यस्तो हो रुबिनजी, अब मन के के छ, अब भेट गफ गरौँला न यसो, अब दुःख सुखको कुरा भन्ने कुरा छँदैछ।
त्यही भएर त चाँडै सिकेर होइन। नेपाल आउनको लागि कतिको एक्साइटेड छ भने यत्रो वर्षपछि आउनु ला हो
अब यत्रो वर्ष त केही भएन, 2 वर्ष त हुन लाग्यो।
होइन? जे भए पनि आफ्नो देशमा फर्केर कति खुसी लाग्छ नि त। अनि कस्तो भयो मन, रमाइलो भइरह होला, आफ्नो साथीसँग कति बेला भेटौँ डनहरूलाई घलिनलाई भन्ने भइरह होला।
आज हामी भेट्न गएको यो पुरा उ भइरहेको थियो
के रे?
ए
होइन?
म भए भए नि म नि आउँथेँ त नि, अनि के त नि।
ओइ गले हामी आज खाएको त्यो होटेल हो,
ल
होइन, रेस्टुरेन्ट,
हामीले आज खाजा खायो नि त्यो होटेल हो।
रेस्टुरेन्ट हो क्या, होटल होइन।
अब यहाँ म रेस्टुरेन्टमा गएँ नत्र आज,
होटल भनेको होइन, होटल भनेको ठुलो हो नि त, रेस्टुरेन्ट भनेको चाहिँ खाजा खाने ठाउँ मात्रै हुन्छ क्या। होटल भनेको त्यो अघि के अरे रमिन दाइले भने जस्तै गेस्ट हाउस हो क्या होटल भनेको चाहिँ।
म आज रेस्टुरेन्ट गएँ नत्र।
होइन, तिमी कति वर्ष भयो?
ए 22 22 22 22 22।
बाइस 22 रोज हानौँ न, किन एक गेम पनि नजितेको हामीले ठाडो जस्तो।
कति कति वर्ष भयो तिमी भन न।
मैले नागरिकतामा चाहिँ 23 वर्ष हो, रेलमा चाहिँ 20 वर्ष चाहिँ पुग्न लाग्यो।
अँ हो, अब भर्खर 20 वर्ष हुन्छ, 22 वर्ष हुँदै गएपछि बल्ल थाहा हुन्छ होटल के हो, रेस्टुरेन्ट के हो होइन। अहिले टेन्सन छैन, अब 2 वर्षपछि थाहा हुन्छ।
नसिकाउन पागल बिचरालाई यार।
ट्याप ट्याप नगर्नु गर्नु न बाइस के 22 वर्ष पुगिसकेपछि कसरी थाहा हुन्छ?
थाहा हुन्छ त नि।
तिमीले नि थाहा भएको थियो 22 वर्ष पुग्दा?
कसरी?
अनि के थाहा छैन भन्छ त नि। उहाँ मेरो के भन्छ अरे, मेरो उसले थाहा छ, मेरो 5 वर्षको मैले नानीलाई सोध्यो भने होटल कुन रेस्टुरेन्ट सबै थाहा हुन्छ। अनि तिमीले 20 वर्ष थाहा हुन्छ, तिमी कुन जमानामा थियो त नि?
भनेपछि तिमीले 5 वर्षको त्यो नानी लगेर पनि होटेल गयौ
तिमीले आज अब ऊ बर्गर हाउस कहाँ गएर खायो भन्दा उसले यो रेस्टुरेन्टमा गएर खायो भन्छ, उसले पिज्जा कहाँ खायो त भन्छ। अनि तिमीले पिज्जा र बर्गर कहाँ खायो भने तिमीले होटलमा खायो रे, त्यो पनि थाहा छैन त अनि।
होइन क्या?
भनेपछि आज म रेस्टुरेन्ट गयो तिमीहरूसँग, आज गएको रेस्टुरेन्ट हो।
होइन, फेन्सी पसलमा गएर खाएको, मेडिकलमा गएर।
यो मान्छे जापान गएर के ल्याएर आइमा ल्याएर
जापानमा त जाँदैन, एयरपोर्टबाटै फर्किन्छ,
ए
जापान गएर के गर्छ यस्तो के थाहा यार, यस्तो बेसिक कुराहरू पनि यार।
साथीहरू डबल ट्याप गरिदिनु न, के साह्रो डबल ट्याप नगर्नु भएको साथीहरू।
एयरपोर्टबाटै फर्किन्छ तिमी।
ए जापानिजलाई पनि ए मेरो यस्तै भाषा हो भन्छु, तामाङ भाषाबाट बुटुटुटुटुटुटुटु भन्छु, बुझे बुझ्छ नबुझे बुझ्दैन, आफ्नै तरिकाले काम गर्छु। रिस उठायो भने डन हो, झ्वाक्का झ्वाक हान्छु, नेपाल फर्किन्छु जहाँ बस्दै बस्छ।
त्यति सजिलो छ क्या रे नेपाल फर्किनलाई?
पैसा डुबे केही भएन, टिकटकबाट आएको छ कि है।
अँ यहाँबाट जाँदाखेरि कम्तीमा कति टिकट लाग्छ होला, फेरि त्यहाँबाट जाँदा फेरि टिकट लाग्छ होइन? अनि त्यतिकै सजिलो छ? ए आफ्नो देश जस्तै होला है, जति बेला भन्यो जति बेला भन्यो उठ्यो, जति बेला त्यो सजिलो छैन नि। ल अर्क्यो त मेरो के नेट गयो यार मेरो,
के भयो? अट्यो त।
है म त मेरो नेट गयो क्या भनिरहेको। ल ल अब तिमीहरू अब के भन्नु मैले, अब कहाँ जानुभयो रबिन दाई? ए के पनि जितेन यार हामी त,
ए सरी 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 सरी, मुखबाट त्यही फुत्किन्छ।
800 जनाको डबल ट्याप त हाम्रो त कहिले एक के पनि जितेन यार, के भएको आज मेरो साथीहरू?
यो एक गेम किन नजितेको? जहिले खेर यो माकुरा जस्तो जालले किन छोपेको छोपे गरेको हामीलाई?
पनिसमेन्ट खेल्दा मात्रै जित्नुपर्ने हामीले, ट्यापट्यापमा कहिले
पहिले जस्तो
गाइस डबल ट्याप गर्नु न
नजित्ने साथीहरू।
गेम हार्दाखेरि यस्तो हुन्छ क्या आजकल।
साथीहरू, गाइस डबल ट्याप गर्नु।
म त
वा तपाईँ त सुत्ने ठाउँ कति दामी रहेछ त हाम्रो रबिनजीको त,
कति बोलेकी छ
राजाको जस्तो है, शेरबहादुर देउबाको त्यस्तै थियो।
होइन? क्यामेरामा त त्यसो देखिन्छ क्या, क्यामेरामा त जस्तो भयो भने राम्रो देखिन्छ क्या।
त्यो रुबिनजी त्यो खाटको तल त पैसै पैसा छ होला है।
धेरै हल्ला नगर, हाम्रो कति बोलेकी छ।
दाईको खाटभित्र पैसा होइन, अब अर्कै चिज छ होला भन्नु भने जुत्ता सुत्ताहरू यताउता हुन्छ नि त।
के चाहिँ
पहिला पहिला हामी गाउँतिर बस्दा कि खाटमुनि हामी जुत्ताहरू राख्थ्यो, चप्पलहरू राख्थ्यो क्या।
लाउने लाउने जुत्ता?
अनि के
ल ओए लाउनु जुत्ता। ल म जान्छु यार घर नि ओए, म 2 दिनसम्म लाइभ
हुन्छ ल, भोलि राम्रोसँग घुमेर आउनु।
भोलि र पर्सि म लाइभ आउन्न है, डन।
ल
त्यो ठाउँमा बिजुली पनि छैन होइन, लाइन पनि छैन कि वाइफाई पनि छैन
तपाईँको सट्टा म मोज गर्छु टिकटकमा।
त्यस्तो ठाउँमा हो
हो कि यार। चितवनमा त्यो ठाउँ पनि रहेछ हेर न घले नि यार। अहिलेसम्म पहाडको हरेक कुना कुनामा लाइन कसै त्यहाँ गएको छैन कि। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जको अन्तिम सिमाना हो कि।
त्यति टाढा, अनि त्यहाँको अनि अलिकता नेतागिरी कोही पनि छैन, अहिलेसम्म लाइन पनि नपुगेको ठाउँ।
चितवन राष्ट्रिय निकुञ्ज काटेर जानु 2 घन्टासम्म राष्ट्रिय निकुञ्ज त्यही बाटो भएर हिँड्नुपर्छ हामी।
अनि त्यो ठाउँको होइन कुनै वडा अध्यक्षहरू त्यहाँको सदस्यहरूले यसो हेरिदिनु पर्छ नि त त्यस्तो ठाउँहरू त है।
होला नि के अरे खै अब चितवन राष्ट्रिय निकुञ्जको ठोरी होइन केटा, ठोरी होइन कि मैले जानु भनेको बाँदर झुला साथीहरू है गाइस। तपाईँले कतिले ठोरी भन्नुभयो होला, ठोरी त त्यहाँ छ तर म जाने भनेको हनुमान झुला बाँदर झुला आएको, त्यहाँ अहिलेसम्म पनि लाइन गएको छैन अरे साथीहरू है। त्यही हाम्रो ब्याग त्यहाँ लाइन पनि छैन, केही पनि छैन, वाइफाई पनि छैन होइन। बाँदर झुलामा छैन गाइस है।
अनि त्यहाँ राति चाहिँ के, राति चाहिँ टुकी पोल्ने
अनि तपाईँ त्यहाँ गए बरु सुन्नु न रोबिन दाइ,
त्यहाँ सोलरदेखि चार्ज गर्छ मान्छेले, सोलरदेखि चार्ज गर्छ के।
बसी
त्यस्तो विगत ठाउँ रहेछ, बरु त्यहाँ गए, त्यहाँ गएर बरु स्कुलतिर हेल्प गर्नु न।
हामीले भनेर मात्र कहाँ सब सरकारी कामको कस्तो कुरो गर्छ र भने यस्तो हो कि बहिनी सुन न, राष्ट्रिय निकुञ्जको किनार परेको हुनाले जङ्गलको छेउको बस्ती भएर अनि सरकारले चाहिँ बत्ती बाल्यो भने बत्ती दियो भने बिजुली जनावरहरू तर्सिन्छ के हुन्छ भने दिन्न अरे के।
हो साँच्चै हो र?
मैले 2 वर्ष अगाडि त्यहीँ गएर भिडियो पनि बनाएको थिएँ, त्यहाँ सोलरदेखि मोबाइल चार्ज हुन्छ, वाइफाई छैन केही छैन। ठोरीसम्म चितवनको ठोरीसम्म छ, तर त्यो भित्र बाँदर झुला भन्ने सब तामाङ बस्ती हो कि धेरै जसो। अनि बिहा लागेको त भाइको नाम पनि ऊ तामाङ हो कि, त्यो आवाज तामाङ हो त भाइको नाम। त्यहाँ म
ए अनि त्यस्तो ठाउँ हो।
अनि कस्तो म त बत्ती छैन अहिलेको जमाना भनेर नै कुरा गर्छु यार।
अनि त्यो बत्ती लाँदाखेरि त्यो बाँदरहरूलाई जनावरहरूलाई किन असर पर्छ? पालेर राखेको र त्यो?
खै अब त्यो चितवन राष्ट्रिय निकुञ्ज किनारमा बस्ती भएर मान्छेहरू बस्ती धेरै छ, तर त्यही भएर त्यस्तो भएर चाहिँ त्यहाँ अहिलेसम्म लाइन पुगेको छैन। त्यही भएर म लाइन पुगे भए पनि म डाटा तानेर भए पनि यस्तो लाइभ आउँथ्यो होला, छैन फोन पनि लाग्दैन।
म यो आफूले कति किन नलाएको र?
डाटाले त फेरि राम्रोसँग नेट त्यो चल्दैन नि दाइ, के भन्छ अरे यो टिकटक चल्दैन कि
त्यही भएर गाइस म त्यो ठाउँ जाँदैछु, भोलि बिहानै हाम्रो यात्रा छ। अनि लगभग
ऊ त्यो लानु दाइ, त्यसमा मोबाइल चार्ज हुँदैन, मोबाइल ब्याङ्किङ लानु।
ब्याट्री ब्याकअप भन न, कस्तो पावर ब्याङ्क भन न यार,
खै के भयो, म चाहिँ मोबाइल ब्याङ्किङ भन्छु, चार्ज
मोबाइल ब्याङ्किङ।
कुरा पनि कहाँबाट आउँछ क्या डर लाग्यो क्या।
मोबाइल ब्याङ्किङ भन्दैन नि त्यसलाई त।
मोबाइलभित्र घुसार्ने के चार्ज गर्ने हो त्यो मोबाइल ब्याङ्किङ भनेको यत्रो लठारो हुन्छ।
पागल, मोबाइल ब्याङ्किङ भनेको पैसाहरू लेनदेन गर्नको लागि त्यो एउटा एप्लिकेसन हो। तिम्रो ब्याङ्कमा भएको पैसालाई अनलाइन पेमेन्ट गर्ने माध्यम हो। पावर ब्याकअप भनेको चाहिँ चार्ज लान गएको बेलामा त एक्स्ट्रा ब्याकअप दिने पावर ब्याङ्क भन्छ त्यसलाई। कस्तो हो र?
पावर ब्याङ्क भनेको चाहिँ त्यसलाई इनर्जी पावर दिने।
लाइनहरू सटडाउन भएको बेलामा त्यो एउटा उ दिने त्यसलाई पावर ब्याङ्क भन्छ क्या।
त्यो हाब्रे चाहिँ के भयो फेरि हेर्न त्यहाँ उयो।
खै फ्यान पारेर बसिरहेको छ।
ल हाब्रे तिग्रा देखाएर के गर्न लागि कहिले आएँ मैले, कहिले लामो लाउने हुँदैन।
तिग्रा पनि अलिक ठुलो भए त हुन्थ्यो नि फेरि।
ल म जान्छु घल्ने है, ल डन म गएँ।
ल हुन्छ सुत्नु ल, टेक केयर, भोलि राम्रोसँग जानु ल।
ल आफ्नो गएँ म आज अलिक चाँडो इन गर्छु है, 2 दिनसम्म लाइभ आउनु है, सबै साथीहरूलाई भनिदेऊ अब 2 दिनसम्म लाइभमा आउनु भनेर है।
Thank you so much. ल हस्,
तपाईँको सट्टा म राज गर्छु टिकटकमा।
गर्छ राज पागलको धोबी खाने हो कि।
तपाईँको भ्युवर सबै यता पठाउनु, हामी यहाँ गेम खेल्छौँ।
मैले पठाएर हुन्छ कि त्यहाँ त,
सबै यता आउनु त साथीहरू प्लिज,
म पनि सुतिहाल्छु। ल म गएँ ल भाइ।
सबैजना आउनु त।